आज हामी तपाईहरूलाई मतदान कसरी गर्ने, सही तरिकाले मतदान गर्ने तरिका, के गर्दा तपाईको मत बदर हुन्छ र सही तरिकाले मत संकेत कसरी गर्ने भन्ने बारेमा जानकारी दिँदैछौँ। यो निर्वाचन प्रतिनिधि सभा सदस्यको निर्वाचन भएकाले मतदानका क्रममा तपाईले दुईवटा मतपत्र प्राप्त गर्नुहुन्छ। पहिलो मतपत्र, मतदान केन्द्र प्रवेश गरेपछि तपाईले पाउने पहिलो मतपत्र यस्तो हुन्छ। यस मतपत्र मार्फत तपाईले आफ्नो निर्वाचन क्षेत्रभित्र मन परेको उम्मेद्वारलाई मतदान गर्नुहुन्छ। यसरी मत संकेत गरेर मात्रै मतदान प्रक्रिया पूरा हुँदैन। मतपत्र सही तरिकाले नपट्याएमा पनि मत बदर हुन सक्छ। मतपत्र पट्याउने सही तरिका भनेको तपाईले जुन चुनाव चिन्हमा स्वस्तिक छाप लगाउनु भएको छ त्यसको ठिक तलबाट मतपत्र पहिलो पटक पट्याउनुहोस्। यसरी पट्याउँदा स्वस्तिक छाप परेको भाग माथि नै रहने गरी मिलाउनुहोस्। अब स्वस्तिक छाप भन्दा तल परेको पट्याइएको सेतो भागलाई उठाएर स्वस्तिक छाप माथि आउने गरी फेरि पट्याउनुहोस्। यदि स्वस्तिक छापको मसी नसुकेको भए पनि यसरी पट्याउँदा मसी मतपत्रको पछाडिपट्टि मात्र लाग्छ, अरू कुनै चिन्हमा सर्दैन र तपाईको मत बदर हुँदैन। भिडियोमा देखाइए जस्तै पूरा मतपत्र राम्ररी पट्याउनुहोस्। अन्त्यमा राम्रोसँग पट्याइएको मतपत्र एक लेखिएको मतपेटिकामा खसाल्नुहोस्। दोस्रो मतपत्र। त्यसपछि तपाईले पाउने दोस्रो मतपत्र यस्तो हुन्छ। यसमा तपाईले आफूलाई मन पर्ने राजनीतिक दललाई मतदान गर्नुहुन्छ। स्वस्तिक छाप प्रयोग गरी कुनै एक राजनीतिक दलको निर्वाचन चिन्हमा स्पष्ट रूपमा यसरी छाप लगाउनु पर्छ। अघिको उदाहरणमा चुनाव चिन्ह मतपत्रको बीचतिर थियो, तर यदि तपाईले छाप लगाएको चुनाव चिन्ह मतपत्रको तलतिर छ भने के गर्ने? त्यस्तो अवस्थामा छाप लागेको चिन्हभन्दा तल जति खाली ठाउँ बाँकी छ त्यही भागबाट छाप लागेको स्थान नछुने गरी मतपत्र पहिलो पटक पट्याउनुहोस्। माथि धेरै ठाउँ बाँकी छ भन्दै माथिबाट पट्याउनु हुँदैन। त्यसो गर्दा स्वस्तिक छापको मसी अरू चिन्हमा सर्न सक्छ। त्यसैले जहिले पनि छाप लागेको स्थानभन्दा तलबाट नै पट्याउनुहोस्। भिडियोमा देखाइए जस्तै पूरा मतपत्र राम्ररी पट्याउनुहोस्। अन्त्यमा राम्रोसँग पट्याइएको मतपत्र 2 लेखिएको मतपेटिकामा खसाल्नुहोस्। मतपत्र बदर हुने अवस्थाहरू: दुईवटा निर्वाचन चिन्हको बीचमा पर्ने गरी छाप लगाएमा, एउटै मतपत्रमा एक भन्दा बढी चिन्हमा छाप लगाएमा, स्वस्तिक छाप नबुझिने गरी छाप लगाएमा, चारवटा चिन्हको बीचमा पर्ने गरी छाप लगाएमा, स्वस्तिक छापको सट्टा औँठा छाप वा अन्य कुनै संकेत गरेमा, कोठा बाहिर गएर छाप लगाएमा, मतपत्र च्यातिएको भएमा र मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएमा।